53 बारको दशाअम्बोको विपश्यना ध्यान शिविरमा आज प्रथम दिन हुँदैछ र यतिखेर देशनाको समय भइरहेको छ र उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक, प्रथम शासनमा टेकाउने गुरु भदन्त कुमार भन्तेजीको आशीर्वाद उपदेशलाई शिरोपर धारण गर्दै र आज विशेष गरी योगीहरूमा अहिले यो खण्ड प्रत्यय समुत्पादको आधार गरेर नै देशना गर्दै जान्छु। र योगीहरू आज प्रथम दिन पनि छ। नियमको बारेमा त हिजो सबैले सुनिसक्नुभयो, नियमको बारेमा बुझ्नुभयो कि बुझ्नु भएन? र हो यो नियम चाहिँ कति दिनको लागि हो? 10 दिनको लागि नि। र विशेष गरी योगीहरू सर्वप्रथम शिविर प्रवेश योगीहरूमा नम्बर 1 नियम पालन गर्नुपर्छ। नियम पालन भन्दाखेरि अहिले बस्दा उठ्दा हिँड्दा खाँदा हेर्दादेखिबाट लिएर योगीहरू यहाँबाट उठेर जान पर्दाखेरि पनि आँखालाई तल झारेर माथि माथि नहेरिकन यसरी सिधा आफ्नो बाटो मात्रै हेरेर आफ्नो सतीपठानमै हिँडेको हुनुपर्छ। आउँदाखेरि पनि आफ्नो सतीपठानमै आउनुपर्छ। अनि योगी वाकसहरू पनि हुनुहुन्छ भित्रपट्टि, अनि पुगिसकेपछि पनि योगीहरू आफ्नै इन्द्रियमा बस्नुपर्छ। इन्द्रिय भन्ने बुझ्नुहुन्छ नि, आफ्नै इन्द्रियमा, आफ्नै ठाउँमा, आफ्नै जग्गामा, आफ्नो ठाउँबाट उठेर उता अर्काको ठाउँमा जान हुँदैन। आफ्नो बिस्तारा जुन ठाउँमा लगाइएको छ यहाँबाट गएर एकछिन विश्राम गर्नु पर्यो भने पनि आफ्नै ठाउँमा बस्नुपर्छ, ठाउँ छोडेर जान हुँदैन। योगीहरू त्यो हिजो सुन्नुभयो होला नि, जानु पनि हुन्न होइन। चक्रमण गर्नुहुन्छ भने अब उपासिका योगीहरूलाई जग्गा कम्ती त कम्ती नै छ, तर कम्ती भए तापनि भए अनुसारले कोही अब सबै पनि चक्रमण गर्नुहुन्न, फेरि मौसमले पनि चक्रमण गर्न त्यति दिएको छैन। र बाहिर चक्रमण गर्नुभयो भने त गरेको बेलामा चक्रमण गरेको बेला गर्नुभयो, भित्र भएको बेलामा चाहिँ आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जान हुँदैन। यदि आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जानुभयो भने योगी हेरचाह गर्ने वा गङ्गा जमुनाहरूको अभिभारिक छ र जान दिन हुँदैन, अनि जान पनि हुँदैन। अनावश्यक केही कुरा बोल्न पनि हुँदैन। हुन्छ त? हुँदैन। कोहीसँग एक आफूमा बोल्ने काम पनि छ त? बोल्ने काम पनि छैन। सकेसम्म आर्य मौनमा बस्नुपर्छ। आर्य मौन भन्ने जान्नुहुन्छ नि? आर्य मौन भनेको के हो? जान्न त जान्नुभएको छ के अरे, फेरि भन्न नजान्नु भएको होला नि हो। आर्य मौन तुरो गाउँडोई सैसै नेझी, अरे तुरो गाउँडोई सैसै नेझी होला है नेपालीले आर्य मौन। र तुरो गाउँ सज्जन व्यक्तिहरू, तुरो गाउँ व्यक्तिहरू नचाहिकन यत्तिकै गफिन्छन्, मौनमै रहन्छन्। र अनि मौनम भन्दाखेरि पनि बोली बारे जस्तो एक आपसमा रिसाए जस्तो पनि हो त होइन। कस्तो मौनम हो? आर्य मौनम। कस्तो मौनम? आर्य मौनम। आर्य मौनमा बस्नुपर्छ। र फेरि अहिले उपासिका योगीहरूको चाहिँ मेरो आसामबाट नजिकै छ, अलिकति बोले पनि सुनिन्छ। त्यहाँ कसैले त भन्दै थिए त्यहाँभित्र सपिका राखेर साउया राख्ने भने बोलेको सबै सुनिन्छ भन्दै थिए, पर्दैन यहीँबाट सबै सुनिन्छ भनेको। अनि आवाज आइगयो भनेदेखि कसको आवाज हो भनेर सोध्न पर्दाखेरि चाहिँ योगी हेर्चा योगी वाकसलाई सोधिनेछ र उहाँहरूले कसको आवाज भनेर भन्न सक्नुपर्छ। अनि त्यहाँबाट फेरि बोलाएर सम्झाउनु पर्ने छ भने पनि एक पालि दुई पालि त सम्झाउनु पर्छ। दुई पालि सम्झाउँदा पनि भएन भने चाहिँ के गर्नुपर्छ? बिदा गरिदिनुपर्छ। र अहिले विशेष नियमलाई योगीहरूले पालन गर्नुपर्छ।
अनि यो 10 दिनभरि मात्र नभइकन स्वास्थ्यको लागि त सधैँ आफूले आफ्नो लागि हेरचाह गरिराख्नुपर्छ। स्वास्थ्य राम्रो राख्न जरुरत छ। लौकिक काम गर्दा होस् या लोकोत्तर काम गर्दा होस्, अस्वस्थ व्यक्तिले सक्दैन। अस्वस्थ भन्ने जान्नुहुन्छ नि, अस्वस्थ व्यक्ति, स्वास्थ्य राम्रो छैन, बिरामी भएका व्यक्तिहरूले ध्यान भावना आचरण गर्न पनि सक्दैनन्, लौकिक बाहिरी काम गर्न पनि सक्दैनन्, ठावै हिँड्न पनि। र लौकिक काम गर्दा होस्, धन कमाउनको लागि पनि स्वास्थ्य राम्रो चाहिन्छ, पुण्य कमाउनको लागि पनि स्वास्थ्य राम्रो चाहिन्छ, निर्वाण प्राप्तिको लागि पनि स्वास्थ्य राम्रो चाहिन्छ। भगवानले प्रधानीय अङ्गमै स्वास्थ्य राम्रो हुनपर्छ भन्नुभएको छ। र आफ्नो स्वास्थ्यलाई आफैले नै हेरविचार गर्नुपर्छ कि कुन चिज मलाई सन्छ, कुन चिजले सन्न, कस्तो मौसम शरीरले रुचाउँछ, कस्तो मौसम रुचाउँदैन भन्ने कुराहरू आफ्नो आफैले नै विचार गर्नुपर्छ। सहने चिज खानु, नसहने चिज नखानु। अहिले जो तपाईँ हामीले खान परेको त विशेष के को लागि हो? खान परेको के को लागि हो? बाँच्नको लागि हो। बाँच्नको लागि मात्रै खनाइदिनु भन्नुभएको छ भगवानले। आहार मतन्यु भरे अब कसैमा चाहिँ हुन्छ, अब दिउँसोको भोजन बेलुका खान पाइन्न, अलि धेरै नै खाइराख्छु भन्ने पनि हुन्छ कि हुन्न? हुन सक्छ कि सक्दैन? हुन्छ कि हुन्न? अनि अलि धेरै भयो भने दिउँसो ध्यान बस्दाखेरि थिच्यो नि त भोजनले। भोजनमा के हुन्छ? पृथ्वी धातु आप धातु धेरै हुन्छ र थिच्छ। अनि भोजनले थिचेको पहिले कहाँबाट थाहा पाइन्छ? ध्यान बस्ने योगीहरूको कहाँबाट थाहा पाइन्छ? टाउको नुकिहाल्छ। टाउको के हुन्छ? टाउको नुक्छ। किन? मन लाट्यो नि त, अडाउन सक्ने क्षमता भएन। र आहारले थिच्छ भनेर भगवानले आहार मतन्यु, आहार ठिक्क खानु। अझै दुई चार गाँस त खान सक्छु भन्दा भन्दै रोकिदिनु अरे। आहार ठिक्क छ भने शरीर फुर्तिलो हुन्छ। शरीर फुर्तिलो छ भने फुर्तिलो भएको शरीरमा समाधि पनि हुन्छ। त्यसो हो त आहार सूत्र भगवानले बताउँदा भिक्षुहरूलाई, भिक्षु आहार मतन्यु, आहार पनि ठिक हिसाबले लिनुपर्छ। मिठो भयो भन्दैमा ओभर खान पनि हुँदैन। मिठो भयो ओभर खाएर कसैले गएर धेरै खाएर महाफेसे खाने पनि हुन्छन् नि त, कोही कोही ठाउँमा हुन्छन् कि हुन्नन्? धेरै खायो अनि के चाहियो? महाफेसे। फेसे पनि सानोतिनो हो, कस्तो हो? र आहार मतन्यु ठिक्क खानु। अरे अझै एक दुई गाँस दुई चार गाँस खान सक्छु भन्दा भन्दै रोकिजानु, आहार मतन्यु हुनपर्छ। त्यसरी आहार मतन्यु भएको व्यक्तिलाई निन्द्रा आलस्यले आएर जित्न सक्दैन। धेरै खाने व्यक्तिलाई चाहिँ निन्द्राले जितेको हुन्छ। अहिले क्लेशको युद्धमा ऊ हरदम हारिराखेको हुन्छ। ध्यान बसेको त क्लेशसँग युद्ध गरेको, क्लेशसँग युद्ध गरेको हुँदाखेरि युद्धमा उसले विजय प्राप्त गर्न सक्दैन धेरै खाएर। अरे के भएर? त्यही भएर ठिक खानु। भरे थोरै भन्दा पनि उत्तिखेर पचिहाल्ने खाले पनि होइन भने बेलुका फेरि हावाले दुःख दिन्छ। ठिक्क खानु। कसो हो? अहिले त अब बेलुका भोक लाग्छ कि के हुन्छ कि भनेर पिर नगर्नुहोस्। ध्यान बसेर ध्यानमै मन दिनुहोस् त भोक आउँदैन। भोक जगाउने केले जगाउँछ? तलतलले जगाउँछ। तलतले मनलाई जित्नुहोस् त, जित्ने बित्तिकै भोक लागेको पनि जानिँदैन, भोक पनि लाग्दैन। धेरै जसोले अब खतरङ मुतरङ खाइराख्नेले भोकले हो कि तलतलले हो? तलतलले। अब कोही कोही हुन्छन् नि त, अहिले भर्खरै भोजन लिइसकेर पनि अनि के के गएर किनेर खतरङ मुतरङ खाइराख्ने हुन्छन् कि हुन्नन्? देख्नु ती व्यक्ति केमा? त्यति अहिले त्यो आवाज आउने बित्तिकै थाहा भयो नि त। हो यो तलतल तलतल पनि भित्रका हुन त अब त्यो भित्र खान मन लाग्ने क्लेशका किराहरू छन् नि त, त्यो किराले टोक्न थाले भने तलतल हुन्छ कि हुन्न? हो त्यो तलतलले गर्दा भोक पनि जगाइदिन सक्छ, तलतलले गर्दा रोग पनि जगाइदिन सक्छ। त्यस कारणले समाधिले यिनलाई शान्ति बनाएको हुनपर्छ।
समाधिले शान्ति बनाइएको छ भने तलतल पनि आउँदैन। तलतल आएन भने ठिक्क लिए पनि बेलुका भोक लाग्दैन। र ठिक्क लिएको व्यक्ति बेलुका पनि भोक लाग्दैन, राति पनि राम्रो प्रकारको समाधिमा भएको व्यक्तिको राम्रो निन्द्रा पनि हुन्छ, बिहान समयमै बिउजिन्छ र घन्टी ट्याङ्ग लाग्ने बित्तिकै उठ्नलाई गाह्रो हुँदैन। नभए कतिलाई घन्टी ट्याङ्ग लाग्दाखेरि बल्ल बल्ल निन्द्राले छोडेको हुँदाखेरि उठ्नलाई पनि गाह्रो परेको हुन्छ। हुन्छ कि हुन्न? गाह्रो परेको हुन्छ। अनि उठौँ कि नउठौँ, उठौँ कि नउठौँ भन्दा भन्दै नउठ्नेतिर जितो भने बिमारी भएर ढाँट्न बेर हुन्न, शील पनि भाँचिन्छ। कोही त्यस्ता पनि हुन्थे, अहिले त अब अवश्य छैनन्। र त्यस्तो पनि हुन सक्छ कि सक्दैन? शील भाँचिनेमा पुर्याइदिन्छ, शील भाँचिनेमा पुर्याइदिन्छ। र अनि हिजो नियममा त सुनाउनु भयो कि सुनाउनु भएन त्यो म फेरि थप्छु। बिहानमा उठेर ध्यान बस्न आउन सकिएन बिमारी भएर, बिमारी हो साँच्चै बिमारी भयो भने त अब बिहानै उठेर आएर ध्यान बस्नलाई दुःख हुन्छ कि हुन्न? बिहानै उठेर आउन सकिएन र सुत्यो भने योगी वाकाशले सबैतिर हेर्नु कतिजना को को सुत्नु भएको छ, अनि त्यतिजनालाई साम्च्यौ बनाइदिन पर्छ बिमारीलाई। अब यहाँ चिल्लो चाप्लो खान ठिक हुँदैन, यहाँ बिहानमा अब चिल्लो पनि हुन्छ, अनेक प्रकारको हुन्छ, सहने चिज हुन्छ, नसहने चिज पनि हुन्छ। त्यसो हुँदा साम्च्यौ चाहिँ बिमारी सबैलाई सहन्छ। सहन्छ कि सहन्न? डाक्टरले दिएको आहार नै के हो? साम्च्यौ। त्यहाँभन्दा बढ्ता पनि हामीले जानेका छैनौँ। त्यसो हुँदा बिहान उठेर ध्यान बस्न आउन नसक्नेको सही चाहिँ चौकामा पुर्याइजानु। अनि ती बिरामीलाई अनि यहाँ योगीहरू सबैसँग यहाँ तल टेबलमा भोजन दिने होइन, भिन्दै यतापट्टि बोलाउनु पर्छ। र बिमारीले के खाने हो? आजको जस्तो इच्याकै आउने साम्च्यौ चाहिँ होइन नि, चिल्लो टेरे हुन्न बिमारीलाई। भरे साम्च्यौ भन्दा साम्च्यौमा इच्याकै पनि आउँछ, ठिकै छ भन्नु। बिमारीलाई त आउँदैन नि इच्याकै, आउँछ? आउँदैन। र नम्बर 1, आफ्नो स्वास्थ्यलाई राम्रो राख्न प्रयास गर्नुहोला। स्वास्थ्य राम्रो राख्नको लागि चिसो पानी पनि धेरै नखेलाउनु होला। चिसो पानी धेरै खेलाउन हुँदैन। र अहिले मौसम ठन्डा छ, मौसम ठन्डा भए भए अनुसारले आफू तातो न्यानो हिसाबले बस्नुपर्छ। हुन्छ भने मोजाहरू ल्याउनु भएको छ भने पनि आउँदाखेरि बाहिरभित्र गर्दा ध्यान बस्न आउँदा मोजा लगाएर हिँड्दा पनि हुन्छ। आफ्नो स्वास्थ्यलाई कसो गर्दा सुविधा हुन्छ, कसरी आफ्नो स्वास्थ्य सुरक्षा हुन्छ, आफ्नो विचार आफैले गर्नुपर्छ। योगीहरू सुन्नुभयो, बिरामी हुनुभयो, आज सुत्नुभयो भोलि सुत्नुभयो भने त 2 दिन सुत्नुभयो ध्यान बस्न सक्नु भएन भने त धेरै दिन सुताउन पनि बिमारीलाई हुँदैन। यहाँ ध्यान शिविरको जग्गा हो, अस्पताल होइन, त्यस कारणले पुर्याइदिइहाल्नुपर्छ। के गर्नुपर्छ? पुर्याइदिनुपर्छ। र पुर्याइएन भने बिमार छिप्पिँदै जान्छ नि त। र त्यस कारणले ध्यान भावना आचरण गर्नको लागि पनि स्वास्थ्य नम्बर 1 मा राख्नुपर्छ। स्वास्थ्य राम्रो हुनुपर्छ। स्वास्थ्य राम्रो भयो भने मात्र आफूले केही काम पनि सफल प्राप्त गर्न सकिन्छ। स्वास्थ्य कमजोर भयो भनेदेखि पछि बिमारी लाचार भयो भनेदेखि केही पनि गर्न सकिँदैन। अनि केही पनि गर्न सकिएन भने अन्तिममा गएर म अब यो ध्यान भावना आचरण गर्छु, म मुक्तिको मार्ग खोज्छु भनेर हुन्छ त? मुक्तिको मार्ग खोज्छु भनेर हुँदैन। समयमै खोज्नुपर्छ, समयमै आचरण गर्नुपर्छ, समयमै आफूले धर्मलाई गहिरो हिसाबले आफ्नै ज्ञानले छर्लङ्ग हुने गरी बुझेको हुनुपर्छ। त्यसरी बुझेको छ भने चाहिँ पछिसम्म यदि बिमारी भएर लाचार भयो भने पनि आफूले बुझेको बलियो धर्म छ भने चाहिँ त्यो धर्म त्यतिखेर आफूले त्यो धर्मलाई काम लगाउन सकिन्छ। अनि योगीहरू धर्म सुनेको बेलामा पलेटी मारेर पनि बस्न सक्नुहुन्छ, घुँडा मारेर पनि बस्न सक्नुहुन्छ। घुँडा ठडाएर नबस्नु होला, अहिले खुट्टा यसो गरेर नबस्नु होला। यसरी बस्दाखेरि यहाँ धर्म सुन्न यसरी बसेको सुहाउँछ? सुहाउँदैन नि। भगवानले यो विनयमा दिएको छैन यसरी। र यसरी बसेका छन् या आडस लाएर बसेका छन् भने त्यहाँ गएर धर्मदेशना नगरिदिनु भन्नुभएको छ। तर एउटा कुरा चाहिँ फेरि राखिदिनु छ, जग्गा खान्छ अघि लाने, अरे फेरि अघि लाने बिरामी नभइकन। अब बिमारी भएर खुट्टा यसरी राख्नै हुन्न भने त तिनलाई चाहिँ हुन्छ फेरि। अब बिरामी व्यक्ति आडस नलाइकन बस्नै नसक्ने हो भने हुन्छ फेरि।
बिरामी व्यक्ति हुन्, उठ्न सक्दैनन्, सुतेका छन्, त्यहाँ पनि गएर धर्मदेशना गर्न दिन चाहिँ हुन्छ। तर बिरामी होइनन् भने चाहिँ कि पलेटे मारेर बस्नु कि घुँडा मारेर बस्नु, धर्ममा गौरवको साथमा बसेर सुनेको हुनपर्छ र बल्ल त्यहाँ देशना गरिदिनु। अरे गौरव छैन भने त्यहाँ देशना गर्ने भने देशना गर्ने भिक्षुलाई आपत्ति लाग्नेछ। त्यसकारणले त्यो पनि बुझ्न पर्यो कि परेन। र मैले चाहिँ अब देखेपछि चाहिँ उत्तिखेर नै भनिदिइहाल्छु, तपाईँहरूले पनि सुधार्ने काम चाहिँ तपाईँहरूको हो कि होइन। अहिले यहाँ भन्दै चाहिँ अरू कतै बोलेको सुन्यो भने पनि योगी वाकसदा कसको आवाज हो, यहाँ नाम लेखेर लिएर आउनु, अनि नाम लेखेर ल्याएपछि अनि मान्छे पनि फेरि लिएर आउनु। किन उत्तिखेर नै समाधान गरिदिने हो भने उपरान्तलाई कसैलाई बाधा पर्ने आउँछ त? आउँदैन। एकले गर्दा एक बिराउने शाखा बिराउने भने जस्तो हाम्रो नेपालीको उखान पनि छ। एकको आवाजले धेरैको समाधिमा बाधा पर्ने काम पनि गर्न हुँदैन भन्ने कुरा। र एकको कारणले कसैलाई बाधा नपर्ने हुनपर्छ। न मनो वा शरीरम मङ्कते सग कसचि कदाचि उपहन्येथ एतम सकम वरम वरे। न मनो वा शरीरम वा, अहिले यो काले ऋषिले, कर्ण ऋषिले, बोधिसत्व, न मनो वा शरीरम वा मङ्कते सक कसचि कदाचि उपहन्येथ एतम सकम वरम वरे। मङ्कते म कारण बनिएर, ममकते मेरो कारणद्वारा परे पराई अरू कसैलाई पनि, मनो वा मनमा पनि, शरीरे वा काय शरीरमा पनि, मा उपहन्येथ कहिल्यै दुःख कष्ट नहोस्। मेरो कारणले कसैलाई दुःख नहोस्, मेरो कारणले कसैको मन पनि नदुखोस्, शरीर पनि नदुखोस्, शरीर पनि नदुखोस्, मन पनि नदुखोस् मेरो कारणले। यदि आफ्नो कारणले उसलाई चित्त बुझेन भने आफ्नो कारण भइदिएको हो त उसको मन दुखो कि दुखेन? त्यही भएर बोधिसत्वहरूको प्रार्थनामा मेरो कारणले कसैलाई अशान्ति पनि नहोस्, म कारण बनेर कसैको बाधक भइदिन कहिले कुनै जन्म पनि नपरोस्, उहाँहरूको प्रार्थना सुटाउँ। म कारण बनेर कसैलाई कहिले कुनै जन्म पनि कसैको बाधक बनिन नपरोस्। राम्रो कि नराम्रो हो? त्यो प्रार्थना मनपर्छ? मनपर्छ भने आफूले पनि त्यो प्रार्थना गर्ने अनि त्यसलाई हरदम मनन पनि गरिरहने, सिनसिने पनि गरिरहने। अब मेरो कारणले कसैलाई बाधा नहोस्, कसैको समाधिमा पनि बाधा नहोस्, कसैको शीलमा पनि बाधा नहोस्, कसैको प्रज्ञामा पनि बाधा नहोस्, कसैको चित्त दुख्ने, चित्त खिन्न हुनेपट्टि पनि नजाओस् र कसैको कायमा पनि बाधा नहोस्। मेरो कारणबाट राम्रो जति सबै होस्, नराम्रो केही पनि नहोस्। म कारण बनिएर राम्रो चाहिँ जति पनि गर्न पाऊँ, नराम्रो भन्ने कहिले पनि गर्न नपरोस् अरे। यो चाहिँ पहिला पहिलाका सज्जन वृन्दहरूको प्रार्थना र योगीहरूलाई पनि त्यो आवश्यक छ कि छैन? र विशेष नियमको साथमा आफ्नो स्वास्थ्यलाई पनि राम्रो राख्नुहोला। धर्म भन्ने त तपाईँहरूलाई धेरै टाढा बताइराख्न पर्दैन। धर्म भन्ने त शरीर छ त धर्म छँदैछ, जान्नु र नजान्नु मात्रै फरक छ। धर्म भन्ने नै शरीर हो। धर्म भन्ने नै के हो? भगवानले उपदेश गर्नुभएको धर्म नै शरीरको हो। धर्म खोज्नु शरीरमा, बाहिर खोज्दा पाइँदैन। धर्म नै छ शरीरमा, शरीरमै खोज्नु, शरीरलाई जान्नु, शरीरलाई बुझ्नु। अहिले ध्यान गर्ने भनिन्छ, ध्यान बस्न जान्छु भन्दै आउनुभयो। ध्यान भनेको त बुझ्नुहुन्छ नि, के हो ध्यान भनेको? त्यहाँ छैन हो, के हो ध्यान? एकोहोरो लागेर हेरेको। अब जस्तै कि श्वास प्रश्वासमा एकोहोरो हेरिदियो भने त्यही श्वास प्रश्वासमा एकोहोरो हेरेकालाई ध्यान लगाएको भनिन्छ। कुनै चिजलाई एकोहोरो हेरिरहेको होइन, केमा त्यस्तरी ध्यान दिएर हेर्नुभएको छ भन्छन् कि भन्दैनन्? ध्यान एकोहोरो लागेर हेरेको ध्यान। किन ध्यान गरेको त भन्दाखेरि सही कुरालाई हेर्नलाई। किन हेर्न परेको भन्दा जान्नलाई। किन हेर्न परेको?
किन जान्न परेको त भन्दा नजान्ने अविद्यालाई हटाउनको लागि। संसारको जरो के हो? अविद्या हो। यो नजान्ने अविद्या अन्धकारलाई हटाउनको लागि। अहिले जान्ने केलाई हो त? यो शरीरलाई। शरीरलाई जाने सम्पूर्ण जानिन्छ। शरीरलाई जान्यो भने सम्पूर्ण जानिन्छ, शरीरलाई जानिएन भने केही पनि जानिँदैन। संसार शरीरमै अटाउँछ। संसार के हो? कसको शरीरमा अटाउँछ? आफ्नो शरीरमा, सबैको शरीरमा संसार अटाउँछ। अहिले संसार टाकटुकै खोज्नु छ भने यो शरीरबाट खोज्ने भने सबै भेटिन्छ। भगवानले यो भेट्नको लागि भगवानले पारमी धारण गर्नुभएको त 4 असंख्य 1 लाख कल्प, त्यो अब धेरैले सुनिराख्नु भएकै छ। 4 असंख्य 1 लाख कल्प। असंख्य भनेको जान्नुहुन्छ? संख्या भनेको के हो? संख्या भनेको यति। संख्या कति छ? यति छ। कतिजनाको संख्या छ? संख्या भन्ने त जो भनिरहेको सुनिरहेको शब्द होइन त। जनसंख्या कति छन्? संख्या गन्न सकिनेलाई संख्या भनिन्छ, गन्न नसकिनेलाई असंख्य। गन्न सकिनेलाई के भनिन्छ? गन्न नसक्नेलाई गन्न नसक्ने। चाँडा त गन्न नसक्ने अरे। अब गन्न सक्ने गन्न नसक्नेमा हेर्दाखेरि जस्तै कि अब योगीहरू एउटा सानो उदाहरणले हेर्ने भने एकका पछि एउटा शून्य हालिदिउँ, शून्य एउटा हालिदिने बित्तिकै कति भयो? एकका पछि एउटा शून्य हालिदिउँ 10 भयो। दुईटा शून्य हालिदिने भने 100, तिनवटा शून्य हालिदिँदा चारवटामा 10,000, पाँचवटामा 1 लाख, छवटामा कति हो? सातवटामा यता 1 लाख गर्दै चिच्चाउँदै थिए अघि, यता आइपुग्दाखेरि त हरा उनको पनि। सातवटामा कति भयो? 100 लाख। आठवटामा 1000 लाख, करोड, 100 लाख भनेको 1 करोड, आठवटामा 10 करोड, नौवटामा अरब, दसवटामा 10 अरब, 11वटामा खरब, 12वटामा 10 भयो। त्यता लामो नजाम। त्यस्तै गरी शून्य 140वटा पुग्दाखेरि कति हुन्छ? संख्या गर्न सक्नुहुन्छ? 140वटा पुग्दाखेरि संख्या गर्न त्यसलाई असंख्य भने एउटै शून्यले त कति काम गर्छ। अब 10 लाखमा एउटै शून्य हालिदिने बित्तिकै करोड पुर्याइदिन्छ, करोडमा एउटा थप्दिने बित्तिकै 10 करोड पुर्याइदिन्छ। र त्यस्तै शून्य थप्दै थप्दै 140वटा शून्य पुग्दाखेरि तपाईँ हामीले कसै गरी पनि यसलाई गन्न सकिँदैन। र हो त्यस्ता असंख्य, 4 असंख्य र अनि 1 लाख कल्प उहाँले पारमी धारण गर्नुभएको हो। त्यो पारमी धारण गर्नुभएको भनेको के भन्दा खोजी गर्नुभएको। के गर्नुभएको? खोजी गर्नुभएको कति? 4 असंख्य 1 लाख कल्प खोजी गर्नुभयो। तर उहाँले खोजी गर्नुभएको चाहिँ सम्मा सम्बुद्ध ज्ञान खोजी गर्नुभएको। सम्मा सम्बुद्ध ज्ञान किन भन्दा आफै पनि पार तरेर ज्ञातिहरूलाई पनि पार तार्छु, लोकस्थ लोक प्राणीहरूलाई पनि मैले सके जति आफू तरेर चाहिँ अरूलाई पनि तार्छु भनेर तिर्नो तारेयम भनेर यसरी 4 असंख्य 1 लाख कल्पसम्म उहाँले खोजी गर्दै आउनुभयो सम्मा सम्बुद्ध ज्ञानको। सम्मा सम्बुद्ध ज्ञान खोजी गर्दाखेरि सजिलै खोजी गर्नुभएको त होइन, हो त? सजिलै खोजी गर्नुभएको होइन। र उहाँले खोजी गर्दा पुण्य गर्न सजिलो दान हो, तर दानमा पनि आफ्नै शरीरै त्यागेर दान गर्दै पनि आउनुभयो। अङ्ग प्रत्यङ्ग एक एक त्याग गर्दै दान गर्दै आउनुभयो। अहिले यसो कमाइ गरेका व्यक्तिलाई धन सम्पत्ति दान गर्न त सजिलो छ कि छैन? 1 लाख दान सजिलो छ, 10 लाख दान सजिलो छ कि छैन? 1 लाख 10 लाख त चाहिएको छैन, मेरो आँखा अन्धा भयो, एउटा आँखो चाहिँ दान गर्नुहोस् न भन्ने भने त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो भयो कि भएन? एउटा आँखो दान गर्नुहोस् न भन्दाखेरि आपत परिगयो।
मेरो त चाउका दुइटै राम्रा रहेनछन्, एउटा चाउका दान गर्नुस् न भन्ने भने अप्ठ्यारो पर्यो। अप्ठ्यारो पर्यो कि परेन? अप्ठ्यारो पर्यो। अनि एउटाले एउटा आँखा, अर्काले अर्का आँखा, मलाई दुइटै आँखा दान गर्नुस् न भन्दै आयो भने झन् अप्ठ्यारो पर्यो कि परेन? हो त्यस्ता आँखा त दान गरेका हिसाब गर्ने भने साँच्चै तिनी जम्मा हुने भने आकाशमा भएका ताराभन्दा पनि धेरै उहाँले दान गरेका थिए। अरे पहिला पहिला पारमिता कालमा आँखा दान गरेका आकाशका ताराभन्दा धेरै। के को लागि दान गर्नुभएको भन्दा सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि हो। यो ज्ञानको खोजीमा यसरी दान पारमी, शील पारमी आदि गरिएका 10 पारमीहरू परिपूर्ण गरेर अन्तिम जन्म सिद्धार्थ कुमारको जन्ममा आउनुभयो। अन्तिमको जन्म नेपाल लुम्बिनी वन, शाक्य प्रदेश लुम्बिनी वनमा उहाँको जन्म भयो। र लुम्बिनी वनमा जन्म भएर पनि कपिलवस्तुमै उहाँको आदि जीवन त त्यहीँ बितेर गयो। जब निमित्तहरू देख्दै सम्यक ज्ञान भएर आयो, सम्यक ज्ञान हुँदाखेरि 29 वर्षको उमेर पुग्दाखेरि त उहाँको सम्यक ज्ञानले बस्न दिएन, बस्न दिएन। म यो स्वार्थीमा यत्तिकै डुबेर बसेर के पो कल्याण छ र? कल्याण केही पनि छैन, नोक्सान मात्रै छ। उहाँले त्यसरी बुझ्नुभयो। एक दिन एक दिन नोक्सान भइरहेको छ, एक दिन एक दिन के भएको छ? आज दिन बित्यो केही ज्ञान पनि नपाइकन, केही नगरिकन, केही ज्ञान नपाइकन दिन बित्यो भने त्यो दिन फाइदा हो कि नोक्सान हो? र एक दिन एक दिन नोक्सान मात्रै छ। फेरि उहाँले नोक्सान लिनुभएको चाहिँ केही ज्ञान नपाइकन बितेको दिनलाई नोक्सान भन्नुभएको, नकमाइकन बितेको दिनलाई नोक्सान भन्नुभएको होइन। अब बेसरी धन सम्पत्ति कमाइ भएको दिनलाई पनि उहाँले फाइदा भन्नुभएको छैन। छ त? तपाईँ हाम्रो त आजको दिनमा 50 लाख, 100 लाख, 150 लाख, 200 लाख एकै दिनमा कमाइ भयो भने आजको दिन त बहुत राम्रो दिन हो, बहुत फाइदा भएको दिन हो भनिन्छ कि भनिन्न? तर सज्जन व्यक्तिहरू, बोधिसत्वहरूलाई सम्पत्ति भन्ने उहाँलाई कम्ती केही पनि थिएन। चारवटा सुनका हन्डी त जति निकाले पनि, सुनका हन्डी सुन जति निकाले पनि हन्डी भोरी नै हुन्थे। भनेपछि धन सम्पत्तिको आवश्यक थियो त? धन सम्पत्तिको आवश्यक थिएन। उहाँलाई चाहिँ यत्तिकै बितेको दिन नोक्सान। कसरी नोक्सान लिनुभयो त भन्दाखेरि दिन त बित्यो तर के नोक्सान भयो त भन्दा समय गयो, एक दिन त्यत्तिकै गयो, एक दिन मर्न नजिक भयो, एक दिन भए पनि बुढो भयो, हिजोको भन्दा आज अलिकति बुढो भयो, हिजोको भन्दा आज अलिक रोगले च्याप्न थाल्छ, अब हिजोको भन्दा आज अलिकति मृत्युसँग नजिक भयो, एक दिनभन्दा एक दिन मृत्युसँग नजिक हुँदै गयो भनेपछि त्यो त्यत्तिकै मफतमा बितेको दिन नोक्सान भयो कि भएन? हो त्यो नोक्सानलाई बुझेर अनि उहाँले 29 वर्षको उमेरमा गृह त्याग गरेर खोजी गर्नुभयो। खोजी गर्नुभयो। त्यतिखेर पनि अब अनेक प्रकारका विद्वान भन्ने व्यक्ति, सन्त भन्ने व्यक्ति थिए। त्यतिखेर पनि ती विद्वान भनाउँदा व्यक्ति यिन त बहुतै आचरण गरेका हुन्, भगवानसम्मका हुन् भन्ने जस्ता व्यक्तिहरूसँग गएर सङ्गत गर्दा पनि लौकिक मार्ग मात्र छ, लोकोत्तर मार्ग छैन। लौकिक ध्यान चाहिँ छ, ब्रह्मलोक जाने आचरण चाहिँ छ, स्वर्ग जाने आचरण, ब्रह्मलोक जाने आचरण त छन्, तर जुन मुक्ति हुने निर्वाण जाने आचरण चाहिँ छैन। अनि उहाँलाई फेरि स्वर्ग चाहिएको पनि होइन, स्वर्ग चाहिएको होइन, ब्रह्मलोक चाहिएको पनि होइन, जन्म मृत्युबाट पार हुने ठाउँ मात्रै चाहिएको, जन्म मृत्युबाट पार हुने ठाउँ, फेरि कहिले जन्म मृत्युमा नफसिने ठाउँ मात्रै चाहिएको। स्वर्ग एकैछिनको स्वर्ग झिलिमिली मात्रै हो, छिनको मात्र हो। जस्तै यहाँबाट अलिकति धेरै पैसा कमाएका व्यक्ति 200-400 लाख पैसा बोकेर चाहिँ अब विदेश घुम्न जान्छु भनेर उता युरोपतिर कता कता घुम्न जाँदाखेरि अब यता गाउँबाट सानो ठाउँबाट घुम्न जाँदाखेरि रमाइलो जस्तो त हुन्छ कि हुन्न? तर एक दिन एक दिन बित्दै गएको छ, एक दिन बिते अनुसारले पैसा पनि के हुँदै जान्छ? सकिँदै जान्छ। म अझै कति दिन घुम्न सक्छु, मेरा पैसा कति छन् अझै हिसाब गर्न पर्यो कि परेन? अनि समयमै पैसा नसकिँदै आइपुग्ने खर्च छँदै फेरि फर्केर आउन पर्यो कि परेन? भएको सम्पत्ति लगेर खर्च गरेर घुमेर रमाइलो मान्ने मात्र हो। देवलोक भनेको भने यहाँ पुण्य लगेको पुण्यलाई पुण्यले गर्दा उहाँ शरीर हुन्छ र हो त्यो पुण्यको फल भोगेर आउने मात्र हो। एक दिन एक दिनमा पुण्य के हुँदै गएको हुन्छ, तर देवताहरूले अड्कल्न जान्दैनन्। उहाँ चाहिँ अड्कल्ने छैन, मेरो पुण्य कति छ भनेर त्यसरी अड्कल्दैनन्। जब आयु सकिँदाखेरि एकैचोटि पुण्य पनि रित्तिनु, आयु पनि सकियो भनेपछि अब पुण्य नभएपछि फेरि सुगतिमा हुन्छन् त। पुण्य सकियो भनेपछि अनि के को पालो आयो? पापको। के को पालो आयो? तपाईँ हामीमा पाप पनि छ, पुण्य पनि। पाप गरेका पनि छौँ कि छैनौँ? पुण्य गरेका पनि। पुण्यको फल सकियो, पुण्य सकियो भने अब के को पालो आयो? पुण्यले सुगति पुऱ्याएको थियो स्वर्ग भनेदेखि अब पापले कहाँ पुर्याउँछ? दुर्गति। त्यही भएर 1 लाख देवता मरेर फेरि असाठो एक देवता हुनलाई दुःख छ, धेरै तल गिर्ने मात्रै छन् दुर्गति। बुझ्नुभयो नि? र त्यसो हुँदा उहाँलाई स्वर्ग चाहिएको त होइन, हो त? योगीहरूलाई चाहिएको के हो? तमहरूलाई स्वर्ग चाहिएको छैन? स्वर्गलोकमा भगवान मलाई स्वर्गलोकमा लैजाऊ भन्नुहुन्न? स्वर्ग चाहिएको होइन बोधिसत्वलाई। अनि ऋषिहरूले ब्रह्मलोकको बाटो त बताए। समापत आल ऋषिले जाने जति 7 समापत, उदक ऋषिले 8 समापत। अनि तिनी समापतबाट हेर्दाखेरि यसको अन्तिम कहाँ रहेछ हेर्दाखेरि त ब्रह्मलोक। ब्रह्मलोक पनि अलि दिन ब्रह्मविहार विहार लिने हो, ब्रह्मविहार बस्ने हो। अनि ब्रह्मको पनि आयु सकियो भने फेरि बिस्तारै गिर्दै आउनुपर्छ। आयु सकियो भने गिर्नुपर्छ। जस्तै कि मिबोमिया उडाउने व्यक्तिले भित्र पहिला धुवाँ हालेर ग्यास भर्देर छोडिदिने भने उड्छ कि उड्दैन? जब त्यो आगो कमजोर हुँदै गयो, मधुरो हुँदै गयो भने चाहिँ त्यहाँ उडाउने शक्ति पनि कमजोर हुँदै गयो। अनि गर्दा गर्दै गर्दा त्यो आगो पनि निप्दै गएपछि अनि त्यो मिबोमिया के हुन्छ? उखितम पुण्य तेजेन काम रूप गतिम गता भवगा तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दान शील भावना पुण्यको तेजले गर्दा उखित माथि माथिसम्म पनि पुग्न सक्छन्। काम रूप गतिम गता काम सुगति सात लोक रूप ब्रह्मलोक अरूप ब्रह्मलोकसम्म पनि पुग्छन्। काम सुगति कति? एक मनुष्यलोक, 6 देवलोक, यसलाई काम सुगति लोक भनिन्छ। के भनिन्छ? मनुष्यलोक, 6 देवलोक चाहिँ चतुर्महाराजिका, त्रावत्रिंश, यामा देवलोक, तुषिता देवलोक, निम्मा नरते देवलोक, परनिमित्त वशवर्ती भन्ने देवलोक। उखित पुण्य तेजेन पुण्यको तेजले गर्दाखेरि माथि पुगिन्छ। काम रूप गतिम गता काम सुगति सात लोक पनि पुग्न सकिन्छ। रूप रूप ब्रह्मलोक पनि पुग्न सकिन्छ। भवगा सबभन्दा माथिको अरूप ब्रह्मलोक पनि पुग्न सकिन्छ। भवगा तम्पे सम्पत्ता पुनः आयन्ति दुर्गतिम। भवगा त्यो पुण्य सकिँदै गयो, अब पुण्यले साथ दिन सक्न छोडो भनेपछि पुनः फेरि दुर्गतिम, दुर्गति भएका नरक प्रेत पशु असुर चार अपायमा नै पुनः फेरि आयन्ति आउनुपर्छ। माथि गए पनि अटल हो त, एकछिन घुम्न गएको। के हो? एकछिन घुम्न गएको। अरे त्यसो हुँदाखेरि माथिको त्यो पुण्य सकेपछि फेरि गिर्नुपर्छ, आयु सकेपछि गिर्नुपर्छ। जस्तै कि तपाईँ हामी अहिले अब मनुष्य लोकमा पनि पुण्यले त आइयो नि, पूर्वको पहिला पहिला गरेका पुण्यले मनुष्य त भइयो कि भइएन? अहिले मनुष्य त भइयो। र एकछिन मनुष्य भइएको छ भने सधैँभरि मनुष्यमै म बस्छु अटल भएर भन्ने भने पाइन्छ कि पाइन्न? म अब मनुष्यबाट केही हुन इच्छा छैन, म मनुष्यमै सधैँभरि अटल भएर बस्छु, अजमरी भएर बस्छु भन्ने भने पाइन्छ? पाइँदैन। पाइँदैन भने एक दिन त फेरि मनुष्यलोकबाट बिदा हुन पर्यो कि परेन? अनि बिदा भएर पनि तपाईँ हामी अब यहाँबाट त जानु पर्यो मनुष्यलोकबाट।
बिदा भएर जाने चाहिँ कहाँको बन्दोबस्त गरिसक्नु भएको छ? उपासिकाहरू बुझ्नुभयो नि? अहिले यहाँ त बिदा हुन पर्छ कि पर्दैन? जाने जग्गाको कति बन्दोबस्त भइसक्यो? कहाँ जाने भन्दा कहाँ जाने जाने टुङ्गै छैन। जाने त हो एक दिन, तर टुङ्गो दिनको पनि टुङ्गो छैन, ठाउँको पनि। कहाँ पुग्छु भन्ने पनि थाहा छैन नि। थाहा छ त? कहाँ जाँदैछु भन्ने ल हेर्नुहोस्, कहाँ जाँदैछु भन्ने पनि थाहा भएन। अब कहाँ जाँदैछु थाहा भए त कहाँ पुग्छु भन्ने थाहा हुन्थ्यो। अहिले कहाँ जाँदैछु भन्ने थाहा छैन। तर समयले चाहिँ बस्न दिएछैन है। हिजो आउनुभएको थियो, आज एक दिन त गइगयो हिजोको दिन, त्यसलाई फर्काउन। अहिले बिहानको समय सक्यो, अहिले बेलुकाको समय हो, आधी खाइदिइसक्यो। आधी खाइदिइसक्यो, आजको दिन पनि जान्छ। अब हामी अझै बाँच्न कति दिन छ टुङ्गो छैन, तर दिन त गइरहेको छ। हामी पनि एकनास गइरहेछौँ मृत्युतिर, जान त गएका छौँ नि हामी। अनि मृत्युबाट अनि फेरि त्यो मृत्युको जग्गामा पुगेर अनि मृत्युबाट बल्ल ठाउँ रोज्ने हो। अनि त्यो मृत्युबाट उताको ठाउँ पनि थाहा भएको छ त? कहाँ जाने हो जाने हो टुङ्गै छैन। त्यही भएर अब तपाईँ हामी मृत्यु हुन पनि अहिले अब आयु सकेर मर्ने हुन्छ, कर्म सकेर मर्ने हुन्छ, आयु कर्म दुइटै सकेर मर्ने हुन्छ, अल्पायुमै अकाल मृत्यु भएर मर्ने पनि हुन्छ। मृत्यु चार प्रकारको बताउनु भएको छ भगवानले। चार प्रकारमा एउटा एउटाले मर्नुपर्छ। आयु क्षय, कर्म क्षय, उभय क्षय, उपच्छेद क्षय। आयु सकेर मर्ने एक प्रकारको, कर्म सकेर मर्ने एक प्रकारको, आयु कर्म दुइटै सकेर मर्ने एक प्रकारको, आयु कर्म छँदा छँदै पनि अकाल मृत्युमा मर्ने एक प्रकारको। कस्तो अकाल मरण भयो भनिन्छ कि भनिन्न? जस्तै एउटा पालामा तेल हालेर दियो बाल्ने भने, बत्ती बाल्ने भने यहाँ तेल पनि छ, सलेदो पनि छ, बाल्नु भएको छ नि त्यस्ता बत्ती। र यसमा अब तेल पनि लगाउनु पर्यो, सलेदो पनि भिजाएर अनि ठक्क बाल्दिन पर्यो। अब यो आगो के को आधारमा बचेको छ भन्ने भने तेल र सलेदोको। तेल सलेदो नहुँदी भने आगो रहन्छ त? आगो रहन्न अरे। र अब यो आगो निभ्ने कारण खोज्ने भने निभ्ने कारण चारवटा छन्। आगो निभ्न सक्ने कारण चारवटा छन्। तेल सकियो भने आगो रहन्छ त? तेल सकियो भने पनि आगो निभ्छ। तेल त छ तर सलेदो सकियो, आगो रहन्छ? सलेदो सकियो भने पनि आगो रहन्न, आगो निभ्छ। अनि तेल र सलेदो एकैचोटि सकेर पनि आगो निभ्छ। तेल र सलेदो छँदा छँदै यदि कुनै किराहरू, भुसुनाहरू, पुतालीहरू, केहरू उड्दै आएर परेर या कसैले आएर निभाइदिएर पनि निभ्छ कि निभ्दैन भने त्यो आगो निभ्ने कारण कतिवटा? त्यस्तै यो शरीर निभ्ने पनि चारवटा छन्। आयु सकेर पनि मरिन्छ, कर्म सकेर पनि मरिन्छ। अहिले यो शरीरमा दिन प्रतिदिन तपाईँ हाम्रो आयु कति आयु हो, मनुष्य आयु हो, त्यो आयु एक दिनभन्दा एक दिन आयु खाइरहेको छ समयले। अनि अहिले अब यो शरीर बाँच्नको लागि पनि पहिला पहिला गरेका कर्महरू छन् कि छैनन्? हो, त्यो कर्मले फल दिँदैछ, तिनी कर्म पनि सकिँदैछन्, कर्म पनि दिन प्रतिदिन घट्दै गएको छ। अब जस्तै पहिला सानाका आँखा र अलि उमेर भएपछिका आँखा मिल्छन्, देख्ने शक्ति के हुँदै जान्छ? किन भन्दा आँखामा फल दिने कर्म सकिँदै गयो नि त। उसले पुरा तागतले फल दिन सक्न छोड्यो, कमजोर भयो। ऊ कमजोर हुँदाखेरि आँखा पनि के भए? कमजोर भए। हो त्यस्तै जस्तो सम्पूर्ण अङ्ग प्रत्यङ्ग कमजोर हुँदै जान्छ कर्म सकिँदै गयो भने। र कर्म सकेर पनि मरिन्छ, आयु कर्म दुइटै सकेर पनि मरिन्छ। आयु कर्म दुइटै छन् तापनि या अरूको हातबाट या अग्नि भयमा परेर या बममा परेर या गाडी पल्टेर एउटा एउटा कारणवशले अल्पायुमा मर्ने पनि हुन्छन्, या झुन्नेर या के भएर छन् कि छैनन्?
आयु कर्म छँदा छँदै मर्ने उपच्छेद खय। र आफ्नो कस्तो खाले मरण हुन्छ भन्ने थाहा छ? थाहा छैन। कस्तो खाले मरण हुन्छ भन्ने थाहा छैन भने तर त्यो मृत्यु भन्ने ठाउँमा त एकनाथ गइराखेको छ, एकनाथ गइरहेको छ, मरेर जाने जग्गाको पनि टुङ्गो छैन, कहाँ पुगिन्छ त्यो पनि थाहा छैन, मृत्युमा त गइराखेको छ। तापनि आज पनि धन सम्पत्ति छोराछोरी परिवार इत्यादि कामगुणमै समय बिताइयो, भोलि पनि समय बिताइयो भने तिनी दिनहरू आफ्नो लागि कुनै कल्याणकारी दिन हुन् कि नोक्सान भएका दिन हुन्? बोधिसत्वले त्यसरी हेर्नुहुन्थ्यो। एक दिन एक दिन बित्यो भन्ने बित्तिकै ला यति दिन नोक्सान भए, यति दिन त मेरा नोक्सान भए, अबका दिन पनि नोक्सान गर्न दिन्न, अब त म त्यागी भएरै आचरण गर्छु उहाँहरूको मनमा। अहिले योगीहरूका पनि नोक्सान भएका दिन हेर्ने भने कति दिन जति भइसके, नोक्सान भएका महिना हेर्ने भने कति महिना भए, नोक्सान भएका वर्ष हेर्ने भने कति वर्ष भए, गर्नुहोस् न, आफ्नो वर्ष त थाहा छ। र अहिले अब नोक्सान भएका दिन त्यति बितिसके, तर कतिपयलाई अझै यता न उताबाट, यता न उताले अझै छोडेको छैन। बाटो कुन हो थाहा छैन अझै कतिलाई, थाहा छ त? अहिले बाटो पनि थाहा नभएका कति छन्। अब कतिपय अन्तिममा निर्णय गर्ने भगवानले हो कि अन्तिममा निर्णय गर्ने कर्मले हो कि, हाम्रो गोर्खालीमा यिनी दुईटामा धर्महरू भइरहेको छ। कसैले अन्तिममा मर्ने बेला ए भगवानको नाम जप्नु पनि भन्छन्, कसैले ए अन्तिममा यसो पुण्य गरिदिनुपर्छ, दान गरिदिनुपर्छ पनि भन्छन्। यिनी दुइटै भन्छन् कि भन्दैनन्? ए मर्ने बेलामा भगवानको नाम जप्नु एउटा, ए मर्ने बेलामा दान पुण्यहरू गरिदिनु एउटा। अब भगवानको नाम जप्ने भने भगवानले आएर बचाउनुहुन्छ कि भन्ने, या भगवानले नरक जान दिनुहुन्न माथि लैदिनुहुन्छ कि भन्ने आशा एउटा। अब पुण्य गरिदिनुपर्छ, दान पुण्यहरू गरिदिनुपर्छ भनेको विश्वास चाहिँ फेरि कर्मतिर गयो, ए अन्तिममा राम्रो कर्म गराइदिनु भन्नेतिर गयो। र यी दुईटामा तमुहरूको विचारले हो भने चाहिँ कुन चाहिँ अझ ठिक मान्नुहुन्छ? अन्तिममा भगवानको नाम जप्न र अन्तिममा पुण्य गर्नमा। पुण्य गर्ने कसले भन्दा आफूले राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने यो कर्म सक्रियता ज्ञान हो। राम्रो कर्म गरे नराम्रो, राम्रो कर्म गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल। यदि आफूले पाप गरिराखेको छ दिनभरि, अकस्मात बेलुका बेलुका अकस्मात मर्ने हालतमा पुग्यो, अब त्यतिखेर लौ भगवान मलाई बचाउनुहोस् भन्ने भने हुन्छ कि हुन्न होला? नराम्रो कर्म गरियो नि त, नराम्रो कर्म गरियो। भगवानकै पालामा पनि रेवतीले उनी नमर्दै उनले स्वर्ग नर्क देखेकी हुन्, निरीह पालक भने यमदूतको आधारबाट। त्यतिखेर उनले बचाउन त गुहार मागेकी हुन्, मलाई बचाउनुहोस्, म नरक जाने इच्छा छैन, म नरक जान्न नि, म स्वर्गमा बस्छु भनेर माग गरेकी हुन्। तर अन्तिम भयो नि त, के भयो? पुण्य गर्न उनले समय पाइनिन्, पुण्य गर्न समय पाइनिन्, अन्तिम भयो। अन्तिम हुँदाखेरि ती निरीह पालकले के भन्छन्? मैले बचाएर हुन्न, हामीले बचाएर त हुँदैन, आफूले आफैलाई नै बचाउनु पर्छ, आफ्नो बचाउ आफैले गर्नुपर्छ, अरूले गर्दैन हुँदैन। आफ्नो बचाउ कसो हो? आफूले आफैलाई बचाउनु पर्छ। मर्ने बेला कसैले आएर बचाइदिएर हुन्छ त? हुँदैन। त्यसकारणले विशेष गरी एक दिन एक दिन यत्तिकै मफतमा नोक्सान भएर जाने दिन हो, तिनी कुरालाई मनन गरेर बोधिसत्व सम्यक ज्ञान भएर जङ्गल निस्किनु भएको थियो भने योगीहरूले पनि त्यस्ता नोक्सान भएर गएका दिन त कति बिते बिते, बितेका दिन जति धेरै नै नोक्सान मात्रै भएका दिनहरू बिते। अबका दिनलाई चाहिँ कसो गर्ने? अबको दिनलाई चाहिँ कसो गर्ने? अबको दिनलाई फाइदा गराउने हो। अब पनि नोक्सानमा बित्यो भने भगवानले 1 लाख मान्छे मर्यो भने सुगति जाने, एकजना सुगति जाने दुःख छ अरे। सुगति एकजना जान दुःख छ। कहाँ जान्छन् त भगवान भन्दा सबै ओह्रालैबाट झर्छन्। सबै कसो हुन्छ? त्यही भएर नेपालीको भनाइमा पहिला पहिला पनि थियो नि, कोही मर्यो भने ए फल्ना त खसेछन् नि भन्ने शब्द थियो कि थिएन? ती व्यक्तिहरूले पनि त्यो शब्द प्रयोग गर्नको लागि यिनी देशना सुनेको थियो कि जस्तो नि त। 1 लाख मर्यो भने सुगति जाने एकजना पनि सुगति जाने दुःख छ अरे। सबै गिर्छन्, सबै अपाय गर्छन्। कोही प्रेत हुन्छन्, कोही नरक जान्छन्, कोही पशु हुन्छन्, कोही असुर हुन्छन्। अझ गोर्खाले त धेरै जसो त प्रेत हुन्छन् कि भन्नेतिर छन् धेरै जसो है। त्यही भएर चानगारी गएर मान्छे जलाएर आयो भने बाटामा पनि आगो छोएर जानुपर्छ भन्छन् नि त, भन्नुहुन्छ होइन? किन आगो छुन परेको? पछि पछि आउँछ नि त। आगो छुने भने आउँदैन, अब पछि पछि आउँछ अरे। ल हेर्नुहोस् है, उहाँ गएर जलाएर आइसके त्यहीँ पनि अझै पनि के हुन्छ अरे? पछि पछि आउँछ। प्रेत भयो कि भन्ने नि त। अनि त्यो रात अलिकति छसरक गर्न हुन्न, लौ आएछन् साँच्चै नै भन्ने। अहिले 1 लाख मर्यो भने एकजना सुगति जान दुःख छ। किन एकजना सुगति जान दुःख, किन त्यस्तरी अपाय गिर्ने किन भयो त भन्दाखेरि अपाय गिर्ने धर्म नै मनमा धारणा भइरहेको हुनाले। अपाय गिर्ने धर्मलाई के भनिन्छ भन्दाखेरि हाम्रो नेपाली शब्दमा या पाली शब्दमा पनि पाप भनिन्छ। पालीमा पनि पाप नै भनिन्छ, नेपालीमा पनि पाप भनिन्छ। पाप भन्ने शब्द पालीमा पनि यही हो, नेपालीमा पनि यही नै हो। पाप भन्ने त जान्नुहुन्छ नि। अनि त्यो पाप भन्ने चिज मनमा धारणा भइरहेको हुन्छ अरे। अनि त्यो पाप भन्ने चिज मनमा के हो त भन्दा लोभ मन चाहिँ पाप हो, र द्वेष रिस मन चाहिँ पाप हो, मोह मन चाहिँ मनमा लोभ दोष मोह भयो भने त्यो मन राम्रो पुण्य पवित्र मन भयो कि पापी मन भयो? पापी मन भयो। अनि आफ्नै मनलाई हेर्ने भने मनमा पुण्य र पवित्र र पाप के चाहिँ धेरै छ होला मनमा? पाप धेरै छ। लोभ पनि छ, रिस पनि छ, मोह पनि। मनमा राम्रो श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रप भनेर राम्रा धर्म मनन गर्ने, श्रद्धा भइराख्ने, त्याग चेतना भइराख्ने, परोपकार चेतना भइराख्ने र यसरी मनमा राम्रो मन र लोभ दोष मोह यानि पाप मन के चाहिँ धेरै हुन्छ होला? पाप मन धेरै हुन्छ। श्रद्धा हुनको लागि त अनेक प्रकार धर्म देशना गर्दा र के गर्दा र बल्ल श्रद्धा जगाइदिन पर्छ। लोभ हुनलाई कसैले जगाइदिन, लोभै नभएर लौ न मेरो मनमा लोभ उत्पत्ति गरिदिनुहोस् भन्न पर्ने छ त? लोभ कतिखेर पनि छ कि छैन लोभ? अनि रिस पनि उठिराखेकै हुन्छ। यिनी क्लेश सानामा पनि छन्, थिए, अहिले यौवन अवस्थामा पनि थिए, उमेर छिप्पिँदै गए पनि छन्, वृद्धमा पनि। वृद्ध हुँदै गएपछि क्लेश कम्ती हुँदै जान्छ कि जान्नन्? कम्ती हुन्छ कि हुन्न? हुँदैन होला। पहिला पहिलाको पुर्खाको भनाइमा पनि छ एउटा, भैँसी बुढो भयो भने भयो भयो। गोर्खाले त यो उखान अलिकति भन्दाखेरि नै बुझ्नुहुन्छ नि होइन? अच्छा, न्यु खोज्ने भन्ने शब्द है, चित्त बुझेर कि चित्त नबुझेर? चित्त नबुझेर हो नि। न्यु खोजेको नि के भएर हो? चित्त नबुझेर भन्दाखेरि मनमा श्रद्धा भएर हो कि रिस भएर हो? रिस। त्यसो भए त उमेर छिप्पिँदै गएर रिस घट्दै जान्छ, त्यसो उमेर छिप्पिँदै गएर लोभ घट्दै जान्छ होला, उमेर छिप्पिँदै गएर मोह घट्दै जान्छ होला। क्लेशलाई उमेरले काट्न सक्दैन। क्लेश काट्ने सिर्फ ज्ञान मात्रै छ। क्लेश केले मात्रै काट्छ? ज्ञानले मात्रै काट्छ। जति उमेर छिप्पिँदै गयो उति क्लेश तेजिलो हुँदै आउँछ। जति उमेर छिप्पिँदै गयो उति क्लेश तेजिलो भएर आउँछ, उति क्लेश बढ्दै आउँछ। अरे घट्ने त कुरै छैन, घट्ने त उमेर छिपेर क्लेश बढ्दै आएको प्रत्यक्ष हेर्ने भनेदेखि अब यही अहिलेको धर्म देशनाहरू अलिकति लामलाम खामखाम उमेरमा, 15-20 वर्षको उमेरमा सुनेको र अलिकति बुढेसकालमा सुनेको मिल्छ कि मिल्दैन? अलिकति उमेरदारले सुनेको बेलामा आफ्नो अलिकति उमेरमा हो भने एकपालि सुनेको कुरा फेरि भन्न सकिन्थ्यो। उमेर छिप्पेपछि त के हुन्छ, उठेर जाँदा सबै हराउँदै जान्छ। सबै के हुँदै जान्छ? उठेर जाँदा हराउँदै जान्छ। अनि उमेर छिप्पिँदै गयो, भुल्दै जाने, झन्भन्दा झन् झन्भन्दा झन् भुल्दै जाने, गर्दा गर्दै त जुरुक्क उठेर के लिन उहाँ उठेर पर पुग्यो, उहाँ पुगेपछि म किन आयो भने फेरि बिर्सिन्छ र फनक्क फर्केर आउँछ, त्यो त छोडिएको छोडियो। त्यस्तो पनि हुन्छ कि हुन्न? हुन्छ। के धेरै भएर हो? क्लेश धेरै भएर हो। अनि त्यो क्लेशलाई पालीले पाप भनिन्छ। के भनिन्छ? पाप भनिन्छ। अनि त्यो पाप धेरै भएकोले गर्दाखेरि अनि पापले माथि लान्छ कि तल झार्छ? सुगतिमा लाने त पुण्यले हो नि, पापले दुर्गतिमा लान्छ। त्यस कारणले 1 लाख मर्यो भने एकजना सुगति जान दुःख छ, सबै धेरै दुर्गति गिर्ने मात्रै छन् अरे। अनि दुर्गति गिर्ने मध्येमा भगवानको शासन भएको बेलामा, अहिले शासन भएको बेलामा बाटो पनि यतिखेर बाटो बताउने गुरुहरू पनि भएको बेलामा, आफ्नो स्वास्थ्यले पनि दिएको बेलामा र रोगले पनि च्यापेर बिस्तारामा लड्ने पनि नबनाएको बेला आफ्नो लागि यो ठुलो मौका हो। र यतिखेर अब रहेका दिनलाई हामीले किम्मत राख्न जान्यो भने चाहिँ अब रहेका दिनको किम्मतले गर्दाखेरि त्यसले धेरै आफ्नो लागि कल्याणकारी गर्छ। रहेका दिनमा पनि रहेका दिनलाई पनि किम्मत राखिएन भने त पहिला पहिलाको जस्तै बाटो अब कताको हो, फेरि तलको बाटो चाहिँ सजिलो छ। उकालो चढ्न र ओह्रालो झर्न कुन छिटो हुन्छ? ओह्रालो त सजिलै झरिन्छ नि। यदि ठेस्ता र लडियो भने पनि गुर्किँदै भए पनि ओह्रालो, उकालो गुर्किएर उकालो माथि पुग्न सकिन्छ त? ओह्रालो सजिलै झरिन्छ। त्यसो हुँदा यो सजिलो बाटो धेरै पुग्न सक्छन् अरे। र यता उकालो चाहिँ श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रप सज्जनका धर्म। नम्बर 1 शील राम्रो पालन गर्नु पर्यो। यता सुगतिका बाटामा शील राम्रो पालन गर्नु पर्यो। शील पालन भन्दाखेरि अब मैले आजदेखिबाट कुनै प्राणी पनि मार्दिन, नम्बर 1 मा आजदेखि उपरान्त मैले कुनै प्राणी पनि मार्दिन। सकिन्छ कि सकिन्न? अहिले सबै उपासक उपासिकाहरू आजदेखिबाट लिएर मैले कहिले पनि कुनै प्राणी पनि मार्दिन भनेर नमारी बस्न सकिन्छ कि सकिन्न? जुम्रा, भुसुना, मच्छेड, लिखा, उप्या केहीदेखि कुनै साना प्राणीदेखिबाट पनि मैले मार्दिन भन्न सकिन्छ कि सकिन्न? पालन गर्नुहुन्छ? अब रहेका दिनलाई किम्मत राख्न पर्यो नि त। रहेका दिनलाई किम्मत राख्नको लागि नम्बर 1 शील पालन गर्नुपर्छ। शील छ भनेदेखि शीलको फाउन्डेसन दह्रो छ भने, फाउन्डेसन दह्रो भएको मट्टीमा फाउन्डेसन दह्रो बनाएछ भने जत्रो घर बनाउन पनि सकिन्छ। फाउन्डेसन कमजोर छ भने त त्यो पहिराले पनि लान्छ, सजिलै भत्किन्छ। फाउन्डेसन बलियो दह्रो हुनुपर्छ। जति तला बनाए पनि हुन्छ फाउन्डेसन दह्रो छ भने। फाउन्डेसन के हो भन्दा शील। फाउन्डेसन के हो? शीलम पत्थ उइमुय भनेर एक ठाउँमा त्यसरी पनि भन्नुभएको छ। शीलम पत्थ उइमुय। शील भने पृथ्वी जस्तो हो। अहिले पृथ्वीमा टेकेर तपाईँ हामीले जे काम पनि गर्न सकिन्छ। टेक्ने पृथ्वी नै छैन भने केही गर्न सकिन्छ त? अहिले पृथ्वीमा टेक्न पाएर पृथ्वीमा बसेर हो यो पृथ्वीबाट तपाईँ हामीले जे काम पनि गर्न सके झैँ शील बलियो राख्यो भने त्यो शीलको आधारबाट समाधि, प्रज्ञा, निर्वाण जहीँ जान पनि सकिन्छ, जे काम गर्न पनि सकिन्छ, राम्रो काम जति सम्पूर्ण गर्न सकिन्छ। त्यसकारणले शीलम पथ उय, शील पृथ्वी जस्तो हो। पृथ्वी जस्तो शीललाई आफूले पवित्र राख्नुपर्छ, बलियो राख्नुपर्छ। आजदेखिबाट कुनै प्राणी मैले मार्दिन, नम्बर 1 मा मार्दिन, मार्न पनि लगाउँदिन, मार्न पनि लाउँदिन।
मार्नेलाई पनि तागत दिन्न, मार्नेलाई तागत पनि, मार्नेलाई तागत दिन्न भन्नाले विशेष के बुझ्न पर्यो भनेदेखि अब आउँछन् चाडपर्वहरू, चाडपर्व आए भनेदेखि अब मिठो मिठो खाने भन्यो भने चाडपर्वमा खसी डोराएर ल्याउने चलन पनि छ नि, छ कि छैन? लो खसी ल्याएको छ, तमहरूले पनि लिनुहुन्छ, कति विषय लिनुहुन्छ भन्दै आए, सोधे, मलाई पनि एक बिसा नि, एक बिसाको हिस्सा घुस्यो कि घुसेन? एक बिसाको हिस्सा घुस्यो। अब त्यसको मृत्युमा आफूले मारिएको चाहिँ होइन है, अहिले डोराएर ल्याउँदै ल्यायो, कति तपाईँलाई एक बिसा, एक बिसाको हिस्सा घुस्यो। अब कसैले हाम्रो त परिवार ठुलो छ दुई बिसा भनेपछि त्यो परिवार कति हिस्सा घुसे? दुई बिसाको हिस्सा घुसेको त यहाँ मोगोमा त जान बुझ्नुहुन्छ नि। अब एकजनाले ठुलो पाप कमाउने भयो भनेदेखि हिस्सा दिन थाले, आफू पनि के गर्यो त्यसमा हिस्सा घुस्यो। अनि अब कतिजना जुटेका हुन्छ त्यो सबै हिस्सामा घुसे, अनि त्यो हिस्सा घुसे अहिले एउटा मृत्युमा अब कतिजना त्यसको पापमा हिस्सा घुसेका हुँदाखेरि हो त्यो पाप सबैलाई लागेको हुन्छ। अहिले मार्नलाई तागत पनि दिन्न भन्ने अर्थमा चाहिँ कति पैसा लिनुहुन्छ म लिन्न, किनभने त्यसको मृत्युमा आफ्नो कारण नपरोस्, त्यसको मृत्युमा आफ्नो वचन कारण पनि नपरोस्, आफ्नो चेतना कारण पनि नपरोस्। किन भन्दाखेरि मार्न लाउने कि वचनले मार्न लाउने हो, मार्दै हुन्थ्यो, मारे भने त मैले खान्थेँ भन्ने खाले पनि नगर्नु। र त्यस्तै चोरी कर्म, नम्बर 2 मा चोरी कर्म, चोरी कर्म नगर्नु भन्ने। कसैको केही पनि नचोरिकन बस्न सकिन्छ सकिन्न? सजिलो छ कि अप्ठ्यारो छ होला? नचोर्नु, चोर्न पनि नलगाउनु अरे। नचोरी कहाँ कमाइन्छ र, यसो मौका परे चोर्नु नि भनेर पनि नभन्नु अरे। कोही कोही ठाउँमा त त्यो पनि चलन छ नि त होइन, मौका पर्दैन, मौका पर्दैन भनेपछि कुरो बुझ्नेले बुझिसकेका हुन्छन् मौकामा चाहिँ। कसो अरे फेला पारेछ भने खुसुक्क घर ल्याउनु नि, चोर्नलाई के गरियो, तागत दियो। अदिन्नादान, चोरी नगर्नु भनेपछि नचोर्नु, चोर्न पनि नलगाउनु, चोर्नेलाई तागत पनि नदिनु, चोरेर ल्याएकोलाई पनि स्वीकार नगर्नु र धोतेलाई अदिन्नादान चोरी नगर्नु। व्याभिचार कर्म, पञ्चशीलमा व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, व्याभिचार कर्महरू नगर्नु। झुटा वचन नढाँट्नु, कसैलाई नढाँट्नु, सकिन्छ सकिन्न? र व्याभिचार कर्म नगरी बस्न, नढाँटी बस्न सकिन्छ सकिन्न? नढाँट्नु, एउटालाई धोका हुने गरी नढाँट्नु। अब नढाँट्नु भने पनि कहिलेकाहीँ त बोल्दा बोल्दै एक दुईटा फाल्टु त बोल्नुहुन्छ नि, त्यो त स्वभावै हो होइन। अब कत्रो थियो सानोलाई पनि यत्रो थियो भन्नुहुन्छ होइन, अलिकति त थपिन्छ नि, हो त्यस्तोले त नोक्सान छैन नि, छन त नि नोक्सान छ त? नोक्सान छैन नि। हो त्यस्तो नोक्सान नहुने त कर्मपथ बन्दैन, तापनि जति छ त्यति भन्न सके त बहुत राम्रो हो। अब कोही कोही बेलामा आएका थिए अब 10 जना थुप्रै थिए, 15-20 जना नै, अलिकति त थपियो नि होइन, तर नोक्सान त कसैलाई पनि छैन। नोक्सान कसैलाई पनि नभएको हुँदाखेरि त्यति कर्मपथ बन्ने खाले त होइन, त्यो बोल्दा बोल्दै अलिकति फाल्टु बोलेको मात्रै हो। तर ढाँट्ने भन्ने कुरा एउटालाई ढाँट्न ठग्छु यसलाई भनेर अनि त्यहाँबाट कसरी ठग्ने कुरा बनाएर के गरेर उसलाई धोका हुने गरी ठगेकोलाई मुसावादा के भनिन्छ? मुसावादा। र कोही कोही अब आफूले अलिकति भन्नेको थियो, मैले यसरी भने नि भनेर फेरि दुई चारवटा थप्था बनाएर यता अरूसँग फाउदै छाएर गर्दाखेरि चाहिँ दुई चारवटा थपियो, हो तिनी चाहिँ त्यति अब कम्मपथ बन्ने खाले होइनन्। तर धोका हुने गरी कसैलाई धोका हुने गरी चाहिँ नढाँट्नु। सकिन्छ कि सकिन्न? सकिन्छ नि, सकिन्छ नि। बल्ल फेरि अलिकति टाठो आयो। सुरा मेरय मज्ज पमाद ठान। सुरा मेरय मात्ने पदार्थहरू, रक्सी, गाँजा, अफिन इत्यादि, धतुरो, मात लाग्ने चिज केही पनि नखानु अरे।
मात लाग्ने चिज जति कसो हो? मात लाग्ने चिज के हो? शिला के भन्न छ भन्नुहोस्। होइन, त्यो त उपेक्षामा रहनुपर्छ। र उपेक्षा भगवानको शासनमा मैत्री, करुणा, मुदिता, उपेक्षा, उपेक्षामा रहन पनि सक्नुपर्छ। र अघि भन्दै गएको चाहिँ यिनी पञ्चशीलमा आखिरीमा सुरामी रह्यो, मात लाग्ने पदार्थ नलिनु। के हो? मात लाग्ने पदार्थ नलिनु। अनि मात लाग्ने पदार्थ भन्नाले रक्सी, गाँजा, अफिन इत्यादि यिनी सम्पूर्ण। बियर त रक्सी होइन नि भनेर कोही त्यसो भन्ने पनि हुन्छन्। मात लाग्ने चिज जति सबै सुरामी रह्यो हो। यो मात लाग्ने चिज जति केही पनि नखानु अरे, नखानु पनि, नखिलाउनु पनि। अनि खै रक्सी खान पर्यो पैसा देऊ त भनेर माग्यो भने पनि नदिनु, खानेलाई आँपेरे पनि नगर्नु अरे, तागत पनि नदिनु। हो यसरी तीन प्रकारले बच्नुपर्छ। नखानु, नखिलाउनु, खानेलाई पनि तागत नदिनु। सकिन्छ कि सकिन्न? सुरामेर मात्ने पदार्थ नखाइकन बस्न सकिन्छ कि सकिन्न? उपासकहरू पनि सकिन्छ कि सकिन्न? उपासिकाहरू पनि दुईपट्टि नै सोध्न पर्यो नि अहिलेको युगमा त। र हो यो पञ्चशील बलियो छ भनेदेखि यो शील चाहिँ, यो शीललाई सुरक्षा गर्न समाधि पनि हुनपर्छ नि, चेतना अलि दह्रो हुनपर्छ। नभए मच्छर टिउँ करायो भने उस्तरी हात गएर प्याट्ट पारिसकेको हुन्छ। शीलमा सती हुनपर्छ, सती नहुने भने शील भाँचिन्छ सजिलै। सती नहुने भने बोली पनि फाल्टु बोल्न पुगिन्छ। सती नभएको बेलामा यिनी अकुशलहरू धेरै हुन्छन्। त्यसो हुँदा सती राम्रो भएकामा बल्ल शील पालन हुन्छ। त्यसकारणले यिनी पाँचवटा शील बलियो भयो भने चाहिँ शीलको फाउन्डेसनमा जति पुण्य रोप्न पनि सकिन्छ। शीलको फाउन्डेसन राम्रो छ भने बल्ल पुण्य जति पनि रोप्न के हुन्छ? सकिन्छ। त्यसकारणले विशेष शील पवित्र हुनुपर्छ। भगवानको शासनमा निर्वाण जानको लागि पनि शील, समाधि, प्रज्ञा के के हो? हो यो शील पवित्र भयो भने अनि बल्ल दोस्रो ध्यानमा जाने, समाधिमा, अनि समाधिबाट तेस्रोमा प्रज्ञामा मेसैसँग जानुपर्छ। शील पवित्र हुनु अनि दोस्रोमा समाधि, समाधिबाट के हो? प्रज्ञा। अहिले शील पालन गर्ने पनि यही शरीरलाई सुरक्षा गर्ने हो, काय र वचनलाई। समाधि लिने पनि यही मनलाई सुरक्षा गर्ने हो समाधिले। प्रज्ञा ज्ञानले जान्ने पनि यही शरीरलाई जान्ने हो। यो शरीरलाई जान्ने हो भने यो शरीरमा मन र रूप मात्रै छ, यसलाई जान्ने हो भने संसार पनि त्यही मन र रूपभन्दा बढ्ता केही पनि छैन। संसारलाई यही शरीरबाट नै जानिन्छ। भगवानले सम्मा सम्बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको किलाई हेरेर ज्ञान पाउनु? यही शरीरलाई हेरेर। शरीरलाई छर्लङ्ग देख्दाखेरि बुद्ध सम्पूर्ण देख्नुभयो, शरीरलाई जान्दाखेरि सम्पूर्णलाई जान्नुभयो। त्यसकारण तपाईँ हामीले हेर्ने शरीरलाई, देख्ने शरीरलाई, जान्ने केलाई हो? धर्म नै के हो? शरीर। धर्म नै के हो? शरीर। यो शरीर नै के हो? धर्म। धर्म खोज्नु कहाँ? शरीरमा खोजे के भेटिन्छ? तर खोज्न जाने मात्र, ऐना अगाडि राखेर खोज्ने भने त काम क्लेश मात्रै आउँछ। खोज्न जाने मात्र के भेटिन्छ? हो त्यो खोज्न जान्नको लागि चाहिँ अहिले यो 10 दिनको शिविरभरि नै सिकाउने खोज्नलाई हो। र यो शरीरमा कसरी खोज्ने, कस्तो छ र कस्तो प्रकारले देखिन्छ, कस्तो प्रकारले जानिन्छ भन्ने यसैलाई नै भन्दै जाने हो। आज प्रथम दिन पनि भएको हुँदाखेरि समय पनि पुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गरौँ।